यस वर्ष शिक्षा संकाय स्नातक तहको महिलातर्फ सर्वोत्कृष्ट भई दीक्षान्त पदक प्राप्त गरेकी सङ्गीता प्रजापतिले आफूले प्राप्त गरेको ज्ञान र हासिल गरेको सिप शिक्षा क्षेत्रमै लगाउने प्रण गर्नुभयो। विकासको मेरुदण्ड मानिएको शिक्षाको गुणस्तर खस्किँदै गएकोमा चिन्ता व्यक्त गर्दै प्रजापतिले आफूले शिक्षण पेसा नै रोज्ने बताउनु भएको हो।
म टिचिङ पेसामै लाग्छु र यो पुरस्कार पाएकोले चाहिँ अझ मलाई चाहिँ हौसला बढेको छ टिचिङ पेसामा लाग्नको लागि र एकदमै अब्बल टिचर चाहिँ बन्न चाहन्छु।
व्यवस्थापन संकायको एमबिएस तर्फ स्नातकोत्तर तहमा सर्वोत्कृष्ट हुन सफल रेबिका भण्डारीको पनि स्वदेशमै बसेर देशको विकासमा लाग्ने योजना बनाउनु भएको छ। यस्तै एमए अन्तर्राष्ट्रिय सम्बन्धमा सर्वोत्कृष्ट हुँदै स्वर्ण पदक हासिल गरेका प्रतीकराज जोशीले पनि विदेश जानुको सट्टा यही अवसर खोज्ने बताउनुभयो।
तर अझ पनि थ्योरी बेस भन्दा पनि अलिकति फोकस चाहिँ अलि फिल्ड रिलेटेड पनि भयो भने चाहिँ भोलि चाहिँ हामीलाई करियरको लागि पनि सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
यो गोल्ड मेडल आफ्नो स्किलहरू युज गरेर चाहिँ आफ्नो नेपाल सरकारको लागि, आफ्नो लागि, देशको लागि काम गर्ने भन्ने प्लान छ।
यस वर्ष त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि, एमफिल, स्नातकोत्तर र स्नातक तहका गरी 74,000 विद्यार्थी उत्तीर्ण भए पनि 14,308 जना मात्र शनिबार दीक्षित भए। उनीहरूमध्ये अधिकांशको योजना देशमै बसेर केही गर्ने छ, तर रोजगारी र अवसर नपाइने हो कि भन्ने चिन्ता पनि सँगसँगै छ।
अब अहिले देशको अवस्था हेर्दाखेरि त नेपालमा बसेर केही गर्न सक्ने अवस्था छैन। म पनि बाहिर जाने प्रयास गर्दैछु।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री विद्या भट्टराईले विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई विद्यमान चुनौतीको सामना गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो।
जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ। त्यो भावका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समाज एउटा सभ्य समाज हो। यतापट्टि सबैको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
विद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू छन्, जसलाई हामीले सामना गरी समाधानका व्यवहारिक प्रयत्नहरू गर्न सक्नुपर्दछ। विश्वविद्यालयका स्नातक उपाधि प्राप्त गरेका विद्यार्थीहरूसँग व्यवहारिक ज्ञान र रोजगारीका अवसरहरूको अभाव छ।
देशकै पहिलो र ठुलो त्रिभुवन विश्वविद्यालय सामु थुप्रै चुनौती छन्। विद्यार्थीलाई रोजगार र सिपसँग जोड्ने गरी समय सापेक्ष पाठ्यक्रम र नयाँ शैक्षिक कार्यक्रम निर्माण चुनौती त्रिवीलाई छ। तर शैक्षिक क्षेत्रमा हुने हस्तक्षेप र राजनीतिक कारण सुधारको प्रयासमा बाधा सृजना भइरहेको विश्वविद्यालयको बुझाइ छ।
अब हामीले कालिन्दा प्रवृत्तिलाई त्याग्नुपर्छ, अर्काको लागि काम गर्ने मनस्थिति छोड्नुपर्छ र आफ्नो मालिक आफै बन्नुपर्छ। तपाईँ हामीले तमाम हाम्रा दाजुभाइ दिदीबहिनीलाई नेपालमा रोजगार सिर्जना गर्नु सक्नुपर्छ। यो कुरा तपाईँ हामी दीक्षित र शिक्षित व्यक्तिले मात्रै गर्न सक्छौँ।
काठमाडौँको दशरथ रङ्गशालामा दीक्षान्त समारोह मनाइरहँदा त्रिभुवन विश्वविद्यालयका विभिन्न विभागहरू बन्द हडतालको चपेटामा छन्। प्राज्ञिक थलो विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै विदेशी नै विद्यार्थीलाई रोक्न विश्वविद्यालयमा देखिएका चुनौतीहरू सामना गरी अघि बढ्नुपर्ने तत्कारो खाँचो छ। उच्च शिक्षा अध्ययन गर्ने प्राज्ञिक थलो विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न विदेशी विद्यार्थीहरूलाई रोक्न र गुणस्तरीय शिक्षासँगै बजारमुखी नयाँ शैक्षिक कार्यक्रम ल्याउन विश्वविद्यालयले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।